आज चाहिँ हामी जाँदैछौँ अर्ना भैँसी हेर्नको लागि भान्जा र म भएर खेततर्फ। अनि हामीले खेत पुगेर अर्ना त देख्यौँ, तर निकै टाढा पुगिसकेको रहेछ अर्ना चाहिँ। अनि भान्जालाई यो अर्ना कुदेर यतातिर आयो भने के गर्छौ भनेर सोधेको, के हुँदैन हौ, अर्नाले मलाई चिनेको छ अरे। अनि खेतमा चाहिँ धमाधम धान रोप्ने प्रक्रियाहरू सुरु हुँदै रहेछ होइन, तर के गर्ने, यहाँ धान रोपेर अर्नाले सबै खाइहाल्दो रहेछ बिचरा। अनि अहिले चाहिँ हामी जाँदैछौँ सफारीमा चढेर मधुबन बजार। अनि बजार पुगेपछि बजार छिर्नुभन्दा अगाडि चाहिँ हामी कपाल काट्ने ठाउँमा छिर्यौँ, किनभने भान्जाको कपाल काट्नु पर्ने थियो। अनि म पनि आफ्नो कपाल कर्ली बनाएर कलर लगाउन लागेको छु, त्यो चाहिँ म लास्टमा देखाउँछु, हेर्दै गर्नु होला। अनि हामी छिर्यौँ बजारतर्फ। बजार चाहिँ यहाँ चौरीमै लाग्दो रहेछ, तर्रामा त पुरै बाटोमै लगाइदिन्छन्। अनि म चाहिँ पुरै बजारमै मोबाइल ठडाउँदै हिँडिरहेको थिएँ, सबले मलाई हेरिरहेको थिएँ, तर मलाई बाल छैन। अनि अहिले चाहिँ यहाँ दिदीभाइ भएर मस्त चटपटे र आलु चप खाँदैछन्। अनि हामी त पऱ्यौँ जिम गर्ने मान्छे, यस्तो खाँदिनौँ, त्यही पनि यिनीहरूले जबरजस्ती गरेर एउटा दिए, त्यही पनि तातो तातो मुखमा हालिदिएको, झन्डै मरेँ थिएँ। अनि मैले लास्टमा कपाल देखाउने भन्थेँ, यही रहेको छ मेरो कपाल होइन, कस्तो दिएछ त ह्यान्डसम दिएको छैन, अब पत्तै हाल्ने होला, त्यही प्र्याङ्क गरेको तपाईँहरूलाई।
ठीक है, समझ गया।
And bye.